खण्ड ठक्कर खाएपछि मात्र कार्यगत एकता गर्ने हाम्रो आनीबानी अनुरूप बिथोलिएको राजनीतिलाई 72 सालमा लयमा फर्काइयो। आज काङ्ग्रेस एमालेको योजनामा अन्य दलहरूको समेत सहभागितामा निर्मित मेरो नेतृत्वको यो सरकार त्यही एकता, सहकार्य, प्रतिस्पर्धा र सहअस्तित्वमा आधारित छ। र यो सरकार राष्ट्रका सामु देखा परेका चुनौतीहरू सामना गर्दै आएको छ र देशमा स्थिरता स्थायित्व कायम गर्न र त्यो स्थिरता स्थायित्व खालि सरकारको स्थायित्वको प्रश्नसँग सम्बन्धित भएर होइन, देशमा सुशासन र देशको तीव्र आर्थिक विकाससँग सम्बन्धित गरेर यो स्थिरता र स्थायित्वलाई सदुपयोग गर्ने नीतिका साथ अगाडि बढिरहेको छ। यस्तो अवस्थामा म दूरदर्शी नेताहरू बीपी कोइराला, जसको हिजो थियो र आज पुष्पलालको स्मृति दिवस रहेको छ, उहाँहरूप्रति पुनः एकपटक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। यहाँ आउनभन्दा अगाडि म क्याबिनेट बैठक बसेर मधेस प्रदेशलाई प्राकृतिक विपत्तिग्रस्त क्षेत्र भनेर निर्णय गरेर आएको छु। सरकारको सम्पूर्ण शक्ति प्रयोग गरिनेछ। आवश्यक पर्दा निर्माण कार्यहरूमा नेपाली सेनाको प्रयोग गर्नु पर्यो भने अथवा अरू ढङ्गले प्रयोग गर्नु पर्यो भने पनि नेपाल सरकारले गर्नेछ। यसको समस्या समाधानका लागि कुनै पनि प्रकारको कसर बाँकी राख्ने छैन भन्ने कुरा पनि म यहाँ अवगत गराउन चाहन्छु। म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भन्ने राष्ट्रिय सङ्कल्पप्रति हामी सबै दृढ र प्रतिबद्ध छौँ। यद्यपि केही मानिसहरूको फेसन हुने गर्छ, प्रधानमन्त्रीलाई अलिकति लान्छना नलगाइकन नहुने, त्यस्ता मान्छेहरूले कहिले पशुपतिमा पित्तल चढायो भनेर हल्ला गर्छन्, कहिले अहिले पनि छानबिन होस् भनेर कराउँछन्। त्यस्ता कुराहरूपट्टि म धेरै वास्ता गर्दिनँ, चित्त पनि दुखाउँदिनँ, किनभने त्यो ह्याबिटको कुरा भयो, मान्छेको ह्याबिटका कुरामा म धेरै गइरहन चाहन्न। मान्यज्यूले उठाउनु भएको तिनै तहका सरकारका कुनै पनि सार्वजनिक पदमा रहेका व्यक्ति वा पदाधिकारी कानुनी दायराभन्दा बाहिर छैनन्। कहीँ कतै आर्थिक विचलन र अनुचित व्यवहार देखिएमा कानुन बमोजिम कारवाही भइरहेको छ र हुनेछ। मैले भनेको छु, म भ्रष्टाचार गर्दिनँ र गर्न पनि दिन्न। अलिकति मात्रै पनि अलिक गम्भीर आशंका हुने खालका वा गम्भीर प्रश्न उठेका खण्डमा, त्यस्ता खण्डमा मैले असहिष्णुताको नीति लिनै पर्छ त्यहाँनिर, अथवा भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति लिनै पर्छ। अब हल्ला केही चल्यो अथवा कसैले केही बोल्यो अथवा कहीँ कतै छपायो अथवा फेसबुकमा स्ट्याटस लेखो, त्यसैको आधारमा कारवाही हुने भन्ने कुरा हुँदैन भन्ने कुरा हामी सबैलाई थाहा हुनुपर्छ। हामी तथ्यका आधारमा यदि कहीँ पनि बेथिति देखिनु हुँदैन। सुशासनको प्रमुख आधार एउटा भ्रष्टाचार नियन्त्रण हो, अर्को जनतालाई सही ढङ्गले समयमा सजिलोसँग सेवा डेलिभरी गर्नु हो। यी दुईटा कुरामा मेरो नेतृत्वको अहिलेको सरकारको गम्भीरतापूर्वक ध्यान गएको छ। अहिले सङ्क्रमणकालीन न्याय सम्बन्धी सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन सम्बन्धी खोजबिन सम्बन्धी आयोग, यी आयोगहरू गठन गरेका छौँ र आयोगहरूले काम थालिसकेका छन्। र यसरी सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित बाँकी कामहरू सम्पन्न गरी शान्ति प्रक्रियालाई टुङ्गामा पुर्याउने विषय सरकारको उच्च प्राथमिकतामा रहेको कुरा व्यवहारले पनि देखाएको छ। संविधानले निर्देशन गरे बमोजिम शहीदहरू, बेपत्ता र द्वन्द्व पीडितहरूको योगदान र बलिदानलाई सम्मान र कदर गर्ने विषयमा सरकार स्पष्ट छ र दृढ पनि छ। पीडितलाई न्याय दिने विषयमा सरकार अत्यन्त जिम्मेवार र संवेदनशील छ। द्वन्द्व पीडितहरूसँग हामी विभिन्न तहमा निरन्तर छलफलमै छौँ। शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने विषय सबैको उत्तिकै चासो र सरोकारको विषय भएको।
हामी सबैलाई थाहै छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को व्यवस्था बमोजिम नै आयोगहरू गठन भई कार्य प्रारम्भ भएको कुरा मैले अघि नै निवेदन गरेँ। मलाई विश्वास छ आगामी दिनमा आयोगका पदाधिकारीहरूले पीडित पक्षसँग बसेर आपसमा छलफल गरेर नै शान्ति प्रक्रियाका बाँकी कामहरू अगाडि बढाउनुहुनेछ।
वार्षिक अर्बौं राजस्व सङ्कलन गर्ने रसुवागढी नाकामा रसुवा एकीकृत रसुवा भन्सार कार्यालय र राष्ट्रिय गौरवको आयोजना गल्छी मैलुङ स्याप्रुबेसी रसुवागढी सडक समयमा नबन्दा दैनिक विभिन्न खाले समस्याहरू आइरहेका छन्। 2074 3/19मा सम्झौता भई निर्माण सुरु भएको एकीकृत रसुवा भन्सार कार्यालयको सातौं पटक म्याद थप भई 2082 3/19मा भित्र सम्पन्न गर्ने भनिएको छ, तर हालसम्म भौतिक प्रगति जम्मा 65% मात्र रहेको र निर्माणको गति हेर्दा निर्माण सम्पन्न गर्न अझै लामो समय लाग्ने देखिएकोले सम्बन्धित मन्त्रालयले समय सीमाभित्र निर्माण सम्पन्न गर्न के गरिरहेको छ? साथै गल्छी मैलुङ स्याप्रुबेसी खण्ड सडक खण्डको लामो समय पनि निर्माण सम्पन्न हुन सकेको छैन। मैलुङ स्याप्रुबेसी सडक खण्डमा निर्माण व्यवसायीले ठेक्का सम्झौता बमोजिम काम सम्पन्न नगरेकोले 2080 10/5मा ठेक्का अन्त्य भएको, तर हालसम्म पनि किन पुनः ठेक्का लगाउन विलम्ब भएको सम्माननीय प्रधानमन्त्री मार्फत जवाफ चाहन्छु। धन्यवाद।
सम्मानीय प्रधानमन्त्री।
मान्यज्यूलाई धन्यवाद छ प्रश्नका लागि। रसुवामा हालै गएको बाढीले अझ धेरै क्षति गरेर मेतेरी पुल पनि बगाएर आवागमन ठप्प गरेर जनधनको क्षति भएर प्राकृतिक विपत्तिले त्यहाँ थप समस्या जन्माएको छ। त्यसको सामना गर्न सरकार लागिरहेको, सघन ढङ्गले लागिरहेको यस अवस्थामा मान्यज्यूले यो मैलुङको पनि प्रश्न उठाउनु भएको छ। मैलुङ रसुवाको टिमुरेमा निर्माण भइरहेको सुक्खा बन्दरगाहको भौतिक प्रगति 81% रहेको तथा रसुवागढी नाकामा भन्सार, अध्यागमन, क्वारेन्टाइन र सुरक्षा निकायहरूले एकै ठाउँबाट सेवा प्रवाह गर्ने गरी एकीकृत कार्यालय भवनको निर्माण कार्य 55% सम्पन्न भइसकेको थियो। यहाँनिर थियो भन्नुपर्ने अवस्थामा हामी पुगेका छौँ। फेरि 82 असार 24 गते अचानक आएको बाढीको कारणले बन्दरगाहको रिटेन वाल भत्किएको, पार्किङ स्थल बगाएको, दुईवटै गोदाम घरमा क्षति पुगेको, लोड अनलोड सेड समेत क्षतिग्रस्त भएको अवस्था छ। क्षति पुगेका उक्त भौतिक संरचनाहरूको शीघ्र पुनर्निर्माण गरी नाका सञ्चालन गर्न सम्बद्ध पक्षसँग समन्वय भइरहेको छ। त्यसैगरी गल्छी मैलुङ स्याप्रुबेसी सडक खण्डको निर्माणमा भएको ढिलाइको सम्बन्धमा उक्त सडकको बेत्रावती पुलदेखि बेत्रावती बाइजक्सनसम्म पुल निर्माण सम्पन्न भए तापनि घर जग्गा मुआब्जाको विषय सर्वोच्च अदालतमा पुग्दा केही ढिलो हुन गएको थियो। अदालतबाट भएको फैसला बमोजिम कार्यान्वयनको प्रक्रिया अगाडि बढाइएको छ। रसुवा नुवाकोट सिमानामा रहेको फलाखु खोलाको पुल सम्पन्न भएकोमा पुलको दुवैतर्फको एप्रोचमा पर्ने जग्गा उपयोगको सम्बन्धमा स्थानीय विवाद उत्पन्न भएकाले सरकारवाला स्थानीयसँग समन्वय गरी समस्याको समाधान गरिनेछ। निर्माण व्यवसायीको त्रुटिका कारण मैलिङ स्याप्रुबेसी सडक खण्डको ठेक्का अन्त्य गरी पुनः ठेक्का लगाउनका लागि स्रोत सहमति तथा बहुवर्षीय ठेक्का व्यवसाय व्यवस्थापनको प्रक्रिया थालनी भइसकेको छ। यसका साथै स्याप्रुबेसी रसुवागढी सडक खण्ड चीन सरकारको अनुदान सहयोगमा कालोपत्रे गर्ने कार्य सुरु भइसकेकोमा 82 असार 24 गते आएको बाढीले गराएको क्षतिका कारण अवरुद्ध उक्त सडक खण्डहरू हाललाई अस्थायी रूपमा सञ्चालन गरिएको र सडक कालोपत्रका लागि समन्वय भइरहेको छ। धन्यवाद।
अब अर्का प्रश्नकर्ता मान्य सदस्य मिना तामाङ।
सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूलाई निम्न अनुसारको प्रश्नावली राख्न चाहन्छु। शान्ति प्रक्रियाका मुख्य सरकारवाला सरोकारवाला पीडित पक्ष र शान्ति सम्झौताका हस्ताक्षरकर्ता पक्षको सहमति बिना सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोग गठन गरिएको छ। पीडित पक्ष र आयोगलाई बृहत शान्ति सम्झौता बमोजिम सङ्क्रमणकालीन न्यायको अनुभूति हुने गरी व्यवस्था गर्न घोषणा गरिएको समय सीमाभित्र समस्याको समाधान कसरी गर्नुहुन्छ बताइदिनुहुन्छ कि? प्रश्न नम्बर 2। नेपालको संविधान 2072 को संविधानको सिद्धान्त र प्राथमिकता अन्तर्गत भाग 3 मौलिक हक र कर्तव्य सोसँग सम्बन्धित धाराहरू, त्यसैगरी भाग 4 राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व र सोसँग सम्बन्धित धाराहरू र भाग 5 अन्तर्गत राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड सोसँग सम्बन्धित धाराहरू, आम नागरिकको बीचमा भूमि तथा प्राकृतिक स्रोत तिनको उपयोग तथा व्यवस्थापनमा समान पहुँच, भूमि एवं एकाधिकार, भूमि सुधार तथा पुनर्वास योजनाहरूमा समान वा प्राथमिकतायुक्त व्यवहार हुनेछ भन्ने कानुनी ग्यारेन्टी संविधानमा छ। तर सरकारको नीति तथा कार्यक्रम बजेटमा किन नसमेटिएको होला? तर सरकारको नीति तथा कार्यक्रम र बजेटमा किन नसमेटेको होला? भूमि र प्राकृतिक स्रोतको अधिकार प्रयोग गर्न व्यक्तिगत र सामूहिक रूपमा भूमिको अधिकार उक्त भूमि र त्यसमा रहेका जलस्रोत, तटीय क्षेत्र, चरन तथा वनमा पहुँच हुने व्यवस्थापन र दिगो उपयोग गर्ने अधिकार संसदमा विधेयक मार्फत किन आउँदैन? जसको कारण कानुन र कार्यान्वयन कसरी सुनिश्चित गर्नुहुन्छ? प्रधानमन्त्रीज्यूलाई जवाफ, प्रधानमन्त्रीज्यू मार्फत जवाब चाहन्छु। धन्यवाद। लाल सलाम।
सम्माननीय प्रधानमन्त्री।
मान्यज्यूले राख्नुभएको पहिलो प्रश्नको सम्बन्धमा अर्थात् शान्ति प्रक्रियाको सन्दर्भमा र शान्ति प्रक्रियाका अन्तिम किस्तालाई टुङ्ग्याउने सन्दर्भमा गठित सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता व्यक्तिहरूको छानबिन सम्बन्धी आयोगको सन्दर्भमा मैले पहिले नै जवाफ दिइसकेको र कसको सहमति कसको असहमति भन्ने कुरा होइन र हस्ताक्षरकर्ताको सहमति भएन भन्ने यो हस्ताक्षरकर्ताको सहमति बिना भएको पनि होइन। अर्को कुरा, यस्ता कुराहरू कहिले कसले हस्ताक्षर गरेको हुन्छ, हस्ताक्षरकर्ता नहुन पनि सक्छ। त्यसकारण त्यस्तो अवस्थामा हस्ताक्षरकर्ताको सहमति अनिवार्य त्यस्तोमा हुन्छ भन्ने कुरा पनि होइन। तर जे होस्, यस सम्बन्धमा मैले यस अगाडि नै जवाफ दिइसकेको हुनाले अरू थप केही भनिरहनु परेन। दोस्रो प्रश्नका सम्बन्धमा भूमि समस्या समाधान आयोगको गठन भई उक्त आयोग मार्फत भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको व्यवस्थापन गर्ने संवैधानिक दायित्व कार्यान्वयनमा ल्याइएको छ। भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन विधेयक संसदमा विचाराधीन रहेको छ। चालु आर्थिक वर्षमै भूमि सम्बन्धी एकीकृत ऐन तर्जुमा गरी मान्यज्यूले उठान गर्नुभएका विषयलाई सम्बोधन गरिने नै छ। संविधानमा रहेका कतिपय कुरा नीति कार्यक्रममा किन समेटिएन भन्ने जहाँसम्म मान्यज्यूको प्रश्न छ, तत्सम्बन्धमा असान्दर्भिक ढङ्गले संविधानका सबै धाराहरू यसमा उल्लेख गरिएको हुँदैन। अब मैले मान्यज्यूको जवाफ पुरा गरेँ भन्ने लाग्छ र सभामुख, सम्माननीय सभामुख महोदय, म एक दुईटा कुरा मात्रै अलिकति राख्न चाहन्छु सान्दर्भिक सन्दर्भमा। आज नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव र नेपालको लोकतान्त्रिक आन्दोलनका एकजना हस्ती पुष्पलालको स्मृति दिवस पनि हो। हिजो नेपाली काङ्ग्रेसका संस्थापक नेता तथा पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको स्मृति दिवस थियो। नेपालको राजनीतिलाई जानिया राणा शासनबाट प्रजातन्त्रतर्फ लैजान नेतृत्व गर्नुभएका बीपी कोइराला र पुष्पलालप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। बीपी कोइराला र पुष्पलाललाई स्मरण गरिरहँदा आज म मतभेद र मनभेदको होइन, एकता र मेलमिलापको कुरा गर्ने अनुमति चाहन्छु।
मुलुकको समृद्धि र जनताको सुखका लागि जीवन पर्यन्त सङ्घर्ष गर्ने पुष्पलाललाई तत्कालीन तानाशाही शासनले आफ्नो प्रिय मुलुकमा प्राण त्याग गर्न पनि दिएन र उहाँको अस्तु ल्याउनसम्म पनि दिएन। त्यो खालको निरङ्कुशता थियो। उहाँले देख्नुभएको तानाशाही विरुद्धको संयुक्त जनआन्दोलनको व्यवहारिक प्रयोग नेकपा माले, तत्कालीन नेकपा मालेको चौथो महाधिवेशनले निर्णय गरेर संयुक्त जनआन्दोलनको नीति पास गरेर प्रयास गरेपछि त्यसबाट नेपाली कङ्ग्रेस सहमत भयो, वामपन्थी शक्तिहरू एकजुट भएर वाम मोर्चा बनाए र 46 सालको संयुक्त जनआन्दोलनमा त्यो प्रतिबिम्बित भयो। बहुदलीय व्यवस्थाको त्यसबाट स्थापना भयो। नेपाली काङ्ग्रेसले नेतृत्व गरेको राजनीतिक धार र कम्युनिस्ट पार्टीले नेतृत्व गरेको राजनीतिक धारको एकताबाटै मुलुकमा परिवर्तन हुने र प्राप्त उपलब्धि संस्थागत हुने उहाँका सोच पटक पटक हाम्रो राजनीतिको प्रत्येक अप्ठ्यारो मोडमा प्रयोग भएको छ र सफलता समेत प्राप्त भएको छ। 17 सालको कुपछि पुष्पलालले माग गर्नुभए झैँ हाम्रो संयुक्त आन्दोलनले विघटित संसदको पुनर्स्थापना उस बेला हुन नसके पनि 63 सालमा आएर पुनर्स्थापना फेरि तत्कालीन राजा ज्ञानेन्द्रले गरेको अपहरण जुन थियो त्यस अपहरणलाई पुनर्स्थापना मार्फत 63 सालमा सफल बनाइएको थियो, जसले हाम्रो राजनीतिक प्रणालीमा गुणात्मक परिवर्तन गरिदियो। 2.5 शताब्दी लामो शाहवंशीय राजतन्त्रलाई निलम्बन गरी जननिर्वाचित प्रधानमन्त्रीलाई राष्ट्र प्रमुख र सरकार प्रमुखको अधिकार प्रयोग गर्ने परिस्थिति निर्माण गर्यो। हन्डा ठक्कर खाएपछि मात्र कार्यगत एकता गर्ने हाम्रो आनीबानी अनुरूप बिथुलिएको राजनीतिलाई 72 सालमा लयमा फर्काइयो। आज काङ्ग्रेस एमालेको योजनामा अन्य दलहरूको समेत सहभागितामा निर्मित मेरो नेतृत्वको यो सरकार त्यही एकता, सहकार्य, प्रतिस्पर्धा र सहअस्तित्वमा आधारित छ। र यो सरकार राष्ट्रका सामु देखा परेका चुनौतीहरू सामना गर्दै आएको छ र देशमा स्थिरता स्थायित्व कायम गर्न र त्यो स्थिरता स्थायित्व खालि सरकारको स्थायित्वको प्रश्नसँग सम्बन्धित भएर होइन, देशमा सुशासन र देशको तीव्र आर्थिक विकाससँग सम्बन्धित गरेर यो स्थिरता र स्थायित्वलाई सदुपयोग गर्ने नीतिका साथ अगाडि बढिरहेको छ। यस्तो अवस्थामा म दूरदर्शी नेताहरू बीपी कोइराला, जसको हिजो थियो र आज पुष्पलालको स्मृति दिवस रहेको छ, उहाँहरूप्रति पुनः एकपटक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। अर्को कुरा सम्माननीय सभामुख महोदय, आज विशेष समयमा शून्य समयमा सबैतिर प्रश्न पनि उठेको छ। तराई मधेस सुक्खा समस्याले ग्रस्त भएको छ। पानी जसरी पर्नुपर्ने तराई मधेसमा परेको छैन। ताप्लेजुङमा पुल बगाएको खबर आउँछ, अर्को ठाउँमा पुल बगाएको खबर आउँछ, अस्ति रसुवामा यत्रो विध्वंस भयो, मुस्ताङमा 4वटा पुल बगे, यस्ता खबरहरू आएका छन्। एकातिर अतिवृष्टि कहीँ कहीँ कुनै कुनै ठाउँमा भइरहेको छ भने कहीँ अनावृष्टि भइरहेको छ, अत्यन्तै कम वृष्टि। र यो मनसुनको सिजन बर्खा याम भनेर हामी जसलाई भन्छौँ, जहाँ पानी पर्ने हो त्यस बेला हाम्रो अन्नको भण्डार तराई मधेस, यहाँ पानी कम परेर रोपाइँ धेरै हुन सकेको छैन। अघि भर्खर एकजना मान्यज्यूले भन्नुभयो झापा जस्तो जिल्लामा 68% मात्रै रोपाइँ भएको छ भनेर अघि भर्खर एकजना मान्यजीले भन्नुभयो। मधेस प्रदेशमा त्यति पनि भएको छैन। जहाँ रोपाइँ भएको छ त्यहाँ पनि सुकेर ढाँचा फाटेको स्थिति छ र पानीको सतह तल तल गएर चापाकल र इनारहरू सुकेका छन्, जसले गर्दा पिउने पानीको हाहाकार छ। सफाईको निम्ति पानी छैन, पिउने पानी पनि छैन। यस्तो हाहाकारको स्थितिबाट गुज्रिरहेको अवस्थालाई ध्यानमा राखेर सरकारले विभिन्न स्तरमा छलफलहरू गरेर प्रयासलाई तीव्रताका साथ अगाडि बढाउने भनेर त्यसतर्फ टोलीहरू पनि खटाइसकिएको छ। र यहाँ आउनभन्दा अगाडि म क्याबिनेट बैठक बसेर मधेस प्रदेशलाई प्राकृतिक विपत्तिग्रस्त क्षेत्र भनेर निर्णय गरेर आएको छु। त्यसको अर्थ प्राकृतिक विपत्तिग्रस्त क्षेत्र भन्नाले अब त्यहाँ कुनै सामग्री पर्यो भने पनि आपतकालीन ढङ्गले बजेटको पनि व्यवस्था गर्न आपतकालीन ढङ्गले सकिने र त्यसै गरेर कुनै खरिद प्रक्रियामा, सामानको खरिद प्रक्रियामा डिप बोरिङकै लागि जानु पर्यो भने डिप बोरिङ जति चाहिने डिप बोरिङ त हामीसँग छैन, त्यो किन्नु पर्दा टेन्डरको प्रक्रिया आदिबाट गयो भने धेरै लामो समय लाग्छ। यहाँ तत्काल खानेपानी भनेको केही घन्टा पनि मान्छेलाई पिउने पानी नभइकन हुँदैन, सहन सक्दैन। त्यसमाथि पनि मधेस जस्तो गर्मी ठाउँमा खानेपानी भएन भने के हालत होला, भइरहेको छ बेहाल। त्यसकारण यसप्रति सरकार गम्भीरताका साथ लागेको छ र केही समयभित्रै दीर्घ अल्पकालीन तत्कालका लागि र अलिक लामो समय र धेरै लामो समयमा के के गर्न सकिन्छ, अलिक दीर्घकालीन रूपमा के गर्न सकिन्छ, यस्ता नदीहरूबाट पानी ल्याउने कुराहरूदेखि लिएर गण्डक नहर सञ्चालन गर्नेदेखि लिएर त्यसको स्तरोन्नति गर्नेदेखि लिएर अरू कुराहरू के के गर्न सकिन्छ, पानीको तह उठाउनका लागि चुरे क्षेत्रमा के गर्न सकिन्छ, त्यहाँ पोखरीहरू निर्माण गर्ने कुराहरूदेखि यस्ता अनेक दीर्घकालीन उपायहरू समेत अवलम्बन गर्ने र हाललाई अघि नै भइसकेको छ कुरा कि 95% त सरकारले खानेपानी, पानी ट्याङ्की इत्यादिबाट वितरण गरेको छ, तर अझै 5%मा पुग्न सकेको छैन। त्यो पनि सरकारले पुर्याउनेछ र म यसो गर्न चाहन्छु, खानेपानी बिना कोही पनि त्यहाँ अलपत्र पर्ने छैन, त्यसको व्यवस्था सरकारले गर्छ र छिटै नै डिप बोरिङ लगायतका कुराहरू र सिँचाइका कुराहरू प्रबन्धहरू पनि जे गर्न सकिने हो युद्ध स्तरमा सरकारले गर्नेछ। यसमा नेपाल सरकारको सम्पूर्ण शक्ति प्रयोग गरिनेछ। आवश्यक पर्दा निर्माण कार्यहरूमा नेपाली सेनाको प्रयोग गर्नु पर्यो भने अथवा अरू ढङ्गले प्रयोग गर्नु पर्यो भने पनि नेपाल सरकारले गर्नेछ। यसको समस्या समाधानका लागि कुनै पनि प्रकारको कसर बाँकी राख्ने छैन भन्ने कुरा पनि म यहाँ अवगत गराउन चाहन्छु। अरू विषयहरूमा अहिले म नजाउँ र यति भनेर म आफ्नो भनाइ टुङ्ग्याउँछु। सभामुखज्यूलाई समय दिनुभएकोमा धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीलाई आफ्नो आसन ग्रहण गर्न अनुरोध गर्दछु। मान्य सदस्यहरू, आजको लागि निर्धारण गरिएको प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर सम्बन्धी कार्यक्रम यहीँ समाप्त हुन्छ।